नमस्कार, म जे पि तिमिल्सिना। आज हामी असफलताका कारणहरूको बारेमा छोटो छलफल गर्न गइरहेका छौँ। निश्चित पनि हरेक व्यक्ति खुसी हुन चाहन्छ, सफल हुन चाहन्छ, सक्षम हुन चाहन्छ, सम्पन्न हुन चाहन्छ, तर त्यो चाहनाका बावजुद पनि सबै सफलता प्राप्त गर्न सक्दैन। इच्छा आकाङ्क्षा हुँदैमा हरेक चिज प्राप्त हुन्छ भन्ने कुराहरू छैन। त्यस कारणले आज हामी सफल व्यक्तिको लागि के कस्ता बाधाहरू पर्दछन् अथवा असफलता किन हुन्छ त, किन मान्छेले सोचे अनुसारको प्रतिफल पाउन सक्दैन, के कमजोरी रहेको हुन्छ भन्ने सम्बन्धमा केही छलफल गर्न गइरहेका छौँ। निश्चित पनि यो पृथ्वीमा जन्म लिएका लाखौँ लाख मानिसहरूमा सफलताका सम्भावनाहरू जन्मजात रूपबाटै प्राप्त भएका हुन्छन्। तर ती सम्भावनाहरूलाई कसरी परिपूर्ति गराउने, ती लक्ष्य उद्देश्यका आँकुराहरूलाई कसरी सफलताको शिखरसम्म पुर्याउने भन्ने सम्बन्धमा ज्ञानको अभावको कारणले गर्दा सफलता प्राप्त गर्नमा वञ्चित भइरहेका हुन्छौँ। त्यस कारणले सफलता प्राप्त गर्नको लागि आइपर्ने बाधाहरूको बारेमा मात्र हामीले छोटो चर्चा गर्न गइरहेका छौँ। यस सम्बन्धमा धेरै अध्ययनहरू भइरहेका छन्, अनुसन्धानहरू भएका छन्। करिब 98% व्यक्तिहरू यो सफलताको दौरानमा यस पृथ्वीमा जन्म लिन्छन् र बिचमै हराइरहेको पाइन्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने करिब 10% व्यक्तिहरू आंशिक रूपमा सफलता प्राप्त गरेका हुन्छन् भने 90% व्यक्तिहरू आफ्ना सफलताको बाटोमा दौड्दा दौड्दा कता कता हराइरहेको, बिलाइरहेको अवस्था भेटिन्छ। त्यस कारणले सफलता प्राप्त गर्नको लागि देखिएका चुनौतीहरूलाई नै हामीले असफलताका कारणहरू भनेका छौँ। कस्तो व्यक्ति सफलता प्राप्तबाट वञ्चित हुन्छ र त्यसलाई कसरी चिरेर अगाडि जाने भन्ने सम्बन्धमा छोटो चर्चा हुन गइरहेको छ। हामीले चित्रमा देखेका छौँ अनसक्सेसफुल पिपुल र सक्सेसफुल पिपुल। असफलता प्राप्त गर्ने व्यक्तिले आफ्ना विभिन्न किसिमका दुःखका, पीर मर्काका, असफलताका, फेलका भारीहरू, कथाहरू आफ्नो शिरमा, आफ्नो मस्तिष्कमा रात दिन बोकिरहेको हुन्छ, एकमाथि अर्को थपिरहेको हुन्छ। यी कथाहरू, असफलताका कहानीहरूले गर्दा उसले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। सफलता प्राप्त गर्नको लागि त ती असफलताहरूलाई, ती चुनौतीहरूलाई सिँढीको रूपमा टेक्दै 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 अगाडि बढेपछि मात्र सफलता प्राप्त हुन सक्छ। ती सफलताहरूलाई कुल्चिएर अगाडि जान सक्नुपर्दछ। त्यस कारणले यस सम्बन्धमा विभिन्न विद्वानहरूले धेरै सोच, चिन्तन र अनुसन्धान गरिरहेको पाइन्छ। आज हामी नेपोलियन हिलले यो असफलताका कारणको बारेमा केही चर्चा गर्नुभएको छ। मुख्य कुरा उहाँको चिन्तन मननलाई आधार मानेर हामीले थोरै छलफल गर्न गइरहेका छौँ। ती असफलताका कारणहरू के के हुन् त? पहिलो नम्बरमा छ हानिकारक आनुवंशिक पृष्ठभूमि। यसको अर्थ के भनेपछि मस्तिष्क कमजोर हुने मानिसलाई यहाँ केही गर्न सकिँदैन। कोही जन्मजात रूपबाट कमजोर मनस्थिति भएका, दिमागको बनावट संरचनामा पनि केही बाधा विभाजनहरू भएर जन्मजात आएका व्यक्तिहरूलाई केही गर्न सकिँदैन। त्यो अवस्थामा पनि एउटा माइन्ड मास्टर भन्ने एउटा टेक्नोलोजीको कारणले गर्दा त्यसलाई हामीले चेन्ज ल्याउन सक्दछौँ। त्यस्तै स्पष्ट लक्ष्यको अभाव भएको व्यक्तिले सफलता प्राप्त गर्न सकिँदैन। कुनै निश्चित लक्ष्य नहुनाले सफलताको आशा हुँदैन। हामीले देखेका छौँ 98% मानिससित कुनै लक्ष्य हुँदैन, त्यस कारणले उनीहरू असफलता प्राप्त गरिरहेका हुन्छन्। त्यस कारणले हरेक व्यक्तिसँग लक्ष्य हुनुपर्दछ। त्यो अनुसार मिसन, स्ट्राटेजी एनबाट मात्रै सक्सेसफुल व्यक्ति बन्न सक्दछ। त्यस कारणले लक्ष्यको लागि एउटा गोल सेटिङ गर्नुपर्दछ। त्यसलाई स्पेसिफिक रूपबाट लक्ष्यहरूलाई निर्धारित गराउनु पर्दछ। मेजरेबल हुनु पर्यो, एचिभेबल हुनु पर्यो, रियलिस्टिक हुनु पर्यो, त्यो टाइमली हिसाबले अगाडि बढ्ने किसिमको रणनीति बनाएपछि मात्र मान्छेहरू सफल हुन्छ।
त्यस कारणले के भनिन्छ भने स्पष्ट लक्ष्य छैन भने त्यो व्यक्ति सफलता हुँदैन। असफलताको एउटा कारण स्पष्ट लक्ष्यको अभाव हो। अर्को नम्बरमा अपर्याप्त शिक्षा। यो एउटा तुलनात्मक रूपले सजिलैसित पुरा गर्न सकिने कमी हो। शिक्षाको अभाव भनेपछि प्राय स्वनिर्मित वा स्वशिक्षित व्यक्ति नै पूर्ण शिक्षित हुन्छन् भन्ने कुरा अनुभवबाट प्रमाणित भएको छ। शिक्षित बन्नको लागि केवल कलेजको डिग्री भएर पुग्दैन। शिक्षित त आफूले चाहेको कुरा जीवनमा पाउन सिकेको व्यक्ति हुन्छ। यस प्रकार उनीहरू अरूको अधिकार हनन गर्दैनन्। शिक्षामा केवल ज्ञान सामेल हुँदैन, ज्ञानको प्रभावकारी एवं सदुपयोगको सामेल हुन्छ। मानिसलाई केवल उसको ज्ञानका लागि पर्याप्त हुँदैन। यस कारणले हरेक व्यक्ति शिक्षाको लागि हो सिर्जना भएको हुनुपर्दछ, तब मात्र सफलता प्राप्त हुन्छ। अपर्याप्त शिक्षाले सफलता प्राप्त हुँदैन। औसतभन्दा माथि उठ्ने महत्वाकांक्षीको अभाव भएको व्यक्ति, हरेक व्यक्ति म त यस्तो दुर्गम ठाउँको छु, म कमजोर मनस्थितिको छु, मसँग आर्थिक छैन, मेरो पावर छैन, राजनीतिक पहुँच छैन, म यस्तो पिछडिएको समुदायको व्यक्ति भनेर आफ्नो महत्वाकांक्षाको अभाव भएको व्यक्तिले पनि कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। त्यस कारणले असफलताको लागि यिनी कुराहरूले एउटा कोसेढुङ्गा सीमित भइरहेको हामी पाउँछौँ। यसै गरेर आत्मअनुशासनको कमी, खराब स्वास्थ्य, हानिकारक भोजन, नकारात्मक कुरा, व्यायामको अभाव, स्वच्छ हावा। सफलतामा नपुग्नको लागि बाधाहरूमा हरेक व्यक्तिभित्र एउटा अनुशासन हुनुपर्दछ। म यो गर्न सक्छु भनेपछि त्यसले गरी र छाड्ने दृढ सङ्कल्प व्यक्ति हुनुपर्छ। भनिन्छ मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली कहिल्यै फिर्ता हुँदैन। त्यस कारणले वचनको पक्का व्यक्ति नै सफलताको भागीदार हुन्छ। आत्मअनुशासन, स्वास्थ्यमा कस्तो भोजन गर्ने, हामीले भोजन मुखबाट विभिन्न परिकारहरू खान्छौँ, नाकबाट विभिन्न स्मेलहरूको गन्ध लिन्छौँ, आँखाबाट विभिन्न दृश्यहरू लिन्छौँ, कानबाट विभिन्न आवाजहरू लिन्छौँ। त्यस कारणले स्वस्थ खाना, स्वस्थ वासना, स्वस्थ दृष्टि, स्वस्थ सुनाइ हुनुपर्दछ। र अहिले के छ भनेपछि यो मानव यो विश्वमै सबैभन्दा सर्वोत्कृष्ट चेतनशील प्राणी भएर पनि हामीले विभिन्न किसिमका कुलतहरू प्रयोग गरिरहेका हुन्छौँ। सुर्ती खान्छौँ, चुरोट खान्छौँ, चाँड रक्सी खान्छौँ, जुवा तास खेल्छौँ, जसले आफ्नो शरीरका अङ्गहरूलाई छिया छिया, मुटु कलेजाहरूलाई छिया छिया पार्छ। बलेटले चर चर शरीरका अङ्गहरूलाई चिर्न पनि हिक्मत नगर्ने, त्यस्तो आत्मअनुशासन नभएको व्यक्तिले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। त्यस कारणले शुद्ध खाना, शुद्ध सुनाइ, शुद्ध देखाइ, शुद्ध सुनाइ भयो भने मात्र मानिस सफलता प्राप्त गर्न सक्दछ। र कैयौँ व्यक्तिहरू बालकपनमा खराब प्रभाव, सानो अवस्थामा हाम्रो सामाजिक सांस्कृतिक संरचना सोचे जस्तो सकारात्मक छैन, विभिन्न कुरीति कुसङ्गतले जेलिएको छ, विकृतिहरूको कारणले बचपनमा भएको एउटा छापको कारणले फेरि मान्छेले सफलता प्राप्त गर्न सक्दैन। त्यसलाई तोड्न हिक्मत गर्नुपर्दछ। आलस्य हामीले चित्रमा देखेका छौँ, सिँढी चढ्नको लागि हिक्मत नगर्ने व्यक्ति, सानो काममा पनि झोक्राउने व्यक्तिले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। र दोस्रो चित्रमा छ सक्सेसफुल व्यक्ति त प्रत्येक पाइला पाइलामा सङ्घर्ष गरेर अगाडि बढ्ने आँट र साहस गर्नुपर्दछ। सानो समस्या आएपछि झोक्रिने त्यस्तो व्यक्तिले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। त्यसै गरी लागनको अभाव, हरेक काम गर्दाखेरि मान्छे निश्चित कटिबद्ध भएर काम गर्नुपर्छ। चुनौती आउँछन्, समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, त्यसलाई चिर्दै जानुपर्दछ। हामीले देख्यौँ चित्र एउटा वीराङ्गना नेपाली चेलीको चित्र हो, जो जन्मजात उनका हात चल्दैन थिए, मुख चल्दैन थियो, अपाङ्ग रूपबाट हिँडडुल गर्न नसक्ने, बोल्न नसक्ने, त्यो अपाङ्गता लिएर जन्मेको एउटा वीराङ्गना नेपाली छोरी, जसलाई जन्मजात हिसाबमा सबै घर परिवारले यो अपाङ्ग कुन जुनीको पाप बोक्नु परेको रहेछ र यो जन्म लिई भनेर घृणाको पात्र बनाएका थिए। छर छिमेकीले पनि उनलाई देखेपछि हाँसोको पात्रको रूपमा प्रयोग गर्दथे। उनको मनमा पनि, उनको विचारमा पनि उच्च शिक्षा प्राप्त गर्ने, आफ्ना दाजु दिदीबहिनी जस्तै स्कुलमा जाने, सबैसँग मिलेर पढ्ने ठुलो चाहना, उकुस मुकुस उत्साह थियो। तर दुर्भाग्यवश उनीसँग कुनै हिँडडुल गर्न सक्ने क्षमता थिएन, बोल्न र अभिव्यक्त गर्ने स्वतन्त्रता थिएन। प्रकृतिले त्यस्तो ठगेको व्यक्ति जसले आफ्ना बहिनीका किताबहरूमा कस्ता अक्षर लेखेको छ, कता फर्केको छ भनेर खुट्टाका औँलाले भुइँमा कोरेर कखरा सिक्नुपर्ने बाध्यता थियो। त्यो पनि आमाले देखेपछि यो भुइँमा कोरेको भनेर गाली गलौज खानुपर्ने अवस्था थियो। बहिनीका किताबहरू यसले चकचक गरी भनेर घृणा पात्र बन्नुपर्ने अवस्था थियो। त्यो अवस्थाबाट पार गर्दै अहिले नेपालकै एउटा वीराङ्गना, विश्वकै एउटा चर्चित व्यक्तिको रूपमा चिर परिचित हुन सक्षम व्यक्ति हुनुहुन्छ। जीवन फुलकी काँडाको कृतिबाट मदन पुरस्कार प्राप्त झमक घिमिरे। के उहाँसँग लगनको अभाव भइदिएको भए त्यो अवस्था पुग्नु थिएन। त्यस कारणले के भन्न सकिन्छ भने सक्सेसफुल व्यक्तिको लागि लगन अनिवार्य चाहिन्छ, मिहिनेत अनिवार्य चाहिन्छ। त्यो अभाव भएको व्यक्तिले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। त्यस्तै नकारात्मक व्यक्तित्व, नकारात्मक व्यक्तित्वको कारण देखाउँदै मानिसलाई आफूबाट टाढा राख्ने व्यक्तिका लागि सफलता कुनै आशा हुँदैन। सफलताको शक्तिको प्रयोगद्वारा आउँछ। शक्ति अन्य मानिसको सहयोगपूर्ण प्रयासबाट मात्र हुन्छ। त्यस कारणले सधैँ हरेक परिस्थितिमा सकारात्मक सोच र सृजनात्मक विकास आवश्यक हुन्छ। नकारात्मक व्यक्तित्वले सफलता प्राप्त गर्न सक्दैन। काम नियन्त्रणमा अभाव, विभिन्न मनोकांक्षाहरू, लोभ लालचहरू, उमेरहरूलाई नियन्त्रण गर्नुपर्छ। त्यस्तो अभाव भयो भनेपछि विकृतिमा मान्छे फस्छ। यौन आकांक्षाका कुराहरू हुन सक्छन्, अन्य कुनै मानवीय आकांक्षाका कुराहरू हुन्छन्। त्यो कुन ठिक कुन बेठिक, कसलाई कतिखेर प्रयोग गर्ने भन्ने एउटा नियन्त्रण अभाव भएको व्यक्तिले सफलता प्राप्त गर्न सक्दैन। अनियन्त्रित इच्छाहरू, असीमित इच्छाहरू हुन्छ मान्छेका, यो गरौँ त्यो गरौँ, यता जाऊँ उता जाऊँ। त्यस कारणले त्यो इच्छालाई केन्द्रीकृत गराएर सफलताको बाटोमा जानुपर्दछ। जता मन लाग्यो त्यतै हिँड्ने, जे मन लाग्यो त्यतै गर्ने, त्यस्तो स्वभाव भएको व्यक्तिले सफलता प्राप्त गर्न सक्दैन। उचित निर्णय गर्ने शक्तिको अभाव। सफल हुने मानिस तत्काल निर्णयमा पुग्दछ। यदि उसले त्यस निर्णयलाई बदल्यो भने धेरै ढिलो बदल्छ। अहिले एउटा निर्णय गर्ने, भोलि अर्को निर्णय गर्ने, उतिखेर अर्को गर्ने, उल्ट्याउने पल्ट्याउने, त्यस्तो कहिल्यै गर्दैन। असफल हुने मानिसले यता निर्णय लिनै सक्दैन या एकदमै ढिलो लिन्छ, काम बितिसकेको हुन्छ उसले निर्णय लिने भन्दाखेरि। त्यस कारणले उचित निर्णय लिने शक्तिको बहुत खाँचो पर्दछ सफलताको लागि। यसरी हरेक काममा अधिक डर मान्ने, यो बिग्रिन्छ कि, यो भत्किन्छ कि, मैले सक्दिनँ कि भनेर डर र त्रासमा जिउने व्यक्तिले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। यदि खेतबारीमा कोटिला अनाजका दानाहरूलाई आँखा चिम्म गरेर फ्याँक्ने हिक्मत नगर्ने, किराले खान्छ कि चराले खान्छ कि उम्रिँदैन कि सड्छ कि भनेर बिउ फाल्ने हिक्मत नगर्ने डरपोकहरूले कहिल्यै सफलता प्राप्त गर्न सक्दैनन्। त्यसमा अधिक डर, होसियारी हुनुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, तर अधिक डरबाट पनि सफलता प्राप्त हुन सक्दैन। अर्को नम्बरमा अति सावधानी, अति सावधानी, सँगै शङ्का गर्ने, हरेक व्यक्तिप्रति नेगेटिभ सोच गर्ने, त्यो सोचाइले पनि सफलतामा बाधा पुर्याउँछ। विवाहमा गलत जीवनसाथीको छनौट, व्यापारमा गलत सहयोगीको छनौट आदि कारणले गर्दाखेरि पनि सफलताको लागि विभिन्न समस्याहरू सिर्जना गर्छ। हामीले चित्रमा देखेका छौँ स्टिभ जोब्स, उनी एउटा कम्पनीमा काम गर्दा उनलाई त्यो कम्पनीबाट हटाइएको थियो, किनकि साथीहरूको छनौट गर्ने समस्याको कारणले गर्दा। र पछि उनले एउटा एप्पल कम्पनीमा स्थापना गरेर आफ्नो नेतृत्वमा ती आफूलाई हटाउने साथीहरूलाई सहित त्यसमा समावेश गरेर लान सफल भए। त्यस कारणले कुनै पनि व्यवसाय गर्दाखेरि असल सहयोगी साथीको छनौट गर्नुपर्दछ। त्यस्तै ज्याकमा चीनको सफल व्यवसायी, सफल उद्यमी, सफल कम्पनीका मालिक, सम्पन्न व्यक्ति जसले विश्वमै एउटा आफ्नो छुट्टै पहिचान, चीनलाई विश्वको सर्वशक्तिमान आर्थिक हिसाबले, प्राविधिक हिसाबले, टेक्नोलोजीको हिसाबले पुर्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हुनुहुन्छ। यदि असफल, डरपोक, अति सावधानी त्यस्तो व्यक्तिले कहिल्यै पनि यो अवस्थामा जाँदैन। यसै अन्धविश्वास, पूर्वाग्रह, रूढिवादी कुराहरूमा, आशावादी कुराहरूमा मलाई भगवान्ले गर्दैलान्, फलानाले गर्दैलान् भन्ने व्यक्ति कहिल्यै पनि सफलता पाउँदैन। कर्ममा विश्वास गर्नुपर्दछ, अन्धविश्वासमा होइन, परिश्रममा विश्वास गर्नुपर्छ। सकारात्मक सोच र सृजनात्मक चिन्तामा विश्वास गर्ने व्यक्ति मात्रै सफलता प्राप्त गर्दछ। व्यवसायको गलत छनौट गर्ने व्यक्तिले पनि सफलता प्राप्त गर्दैन। भनाइको अर्थ उसको इच्छा के छ, चाहना के छ, रुचि के छ, यो पृथ्वीमा के को लागि जन्मेको, त्यसलाई ध्यानमा नराखेर लैलैमा अर्काले जे गरेको छ, जे सफल भएको छ त्यस्तातिर लाग्ने व्यक्तिहरूले सफलता कहिले पनि प्राप्त गर्न सक्दैन। प्रयासमा एकाग्रताको अभाव हो। कुनै पनि काम गर्दा एकाग्रता हुनुपर्छ। हामीले देखिरहेका छौँ नेल्सन मण्डेलाको फोटो छ। उहाँ दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति हुनुहुन्छ। 27 वर्षसम्म हिरासतको काल कोठरीमा बिताउनु भएको थियो। यदि उहाँमा लगन नभइदिएको भए, एकाग्रता नभइदिएको भए, म यो देशलाई, यहाँका काला जातिलाई, यहाँका गोराहरूको अन्याय अत्याचार र थिचोमिचोबाट मुक्त गराउनको लागि एउटा दृढ सङ्कल्प र एकाग्रता नभइदिएको भए यो उहाँ सफलता प्राप्त गर्नुहुने थिएन। 27 वर्षसम्म जेलमा बसेर मुक्तिको आन्दोलन गरेर सफलता प्राप्त गर्ने एउटा अटोट भएको व्यक्ति हुनुहुन्छ। त्यस्तै हामीले देखेका छौँ भोकमरीदेखि राष्ट्रपतिसम्म अब्राहम लिङ्कन हुनुहुन्छ, जहाँ हजारौँ चुनौती र अब समस्याहरूलाई झेल्दै शारीरिक समस्याहरू, मानसिक समस्याहरू, चुनावका समस्याहरू, आफ्नै आन्तरिक समस्याहरूलाई चिर्दै चिर्दै राष्ट्रपतिसम्म पुग्ने व्यक्ति हुनुहुन्छ। त्यस कारणले उहाँमा फजुल खर्च गर्ने बानी, एकाग्रताको अभाव भएको भए त्यो हुन्थेन। त्यस कारण सफल हुनको लागि यस्ता चुनौतीहरूबाट हामी पार गर्न सक्नुपर्दछ। यसै गरी उत्साहको अभाव भएको व्यक्ति उमङ्ग छैन, मुस्कान छैन, जिउँदो लास जस्तो छ, उमेरले 20-30 वर्षको छ, 80-90 वर्षको जस्तो जोस जाँगर छ भने त्यस्तो उत्साहीन व्यक्ति एउटा जिउँदो अस्थिपञ्जरले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। त्यस कारणले हरेक व्यक्तिमा उत्साह हुनुपर्दछ र असहिष्णुतावाला व्यक्तिले पनि कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। असंयम व्यक्तिले गर्न सक्दैन, अरूलाई सहयोग गर्ने अयोग्य व्यक्तिहरूले पनि गर्न सक्दैनन्। धेरैजसो मानिस जीवनमा आफ्नो पद र ठुलो अवसर यही गल्तीको कारणले गुमाउँछन्। घमण्डी, असहिष्णुताको कारणले गर्दाखेरि गुमाइरहेका हामीले देखिरहेका हुन्छौँ। मानिसहरू असफल हुनुको यो कारणमा बाँकी सबै कारण मिसाउँदा पनि हुँदैन। हामीले देखेका छौँ एउटा वीराङ्गना जेसिका कक्सको चित्र फोटाहरू छ, जोसँग जन्मजात रूपमा दुईटा हात छैन। दुईटा हात नभएर त्यो भयो। बचपनमा सबै छरछिमेकले, घरका जान परिवारले उनलाई घृणा गर्थे, तेरो त हात छैन, त कसरी खाना खाने, त कसरी काम गर्ने, कसरी पढ्ने, कसरी लेख्ने, कसरी ठुलो मान्छे बन्ने, कसरी व्यवसाय गर्ने, कसरी जिन्दगी बिताउने, सधैँ जिन्दगीभरि अर्काको भरमा बाँच्नुपर्ने भनेर उनको बाल मस्तिष्कमा सारा छरछिमेकीहरूले नकारात्मक सोचको विकास गरिरहेका थिए। तर उनीमा, उनको एउटा अनकन्सियस माइन्डमा उनको आमाले त सक्छस्, तेरो पनि क्षमता छ भनेर एउटा साहस उत्साह थपिदिएको कारणले गर्दाखेरि उनी करातेमा नेसनल टप हुन सफल भएन। त्यति मात्रै होइन, विश्वमा सबैभन्दा पहिला दुईटै हात नभएको व्यक्तिले गाडी चलाउने ड्राइभरको लाइसेन्स प्राप्त गरेर उनी गाडी चलाउन सफल भइन्। आफूलाई प्रयोग हुने खुट्टाले खाना खाने, कपाल कोर्ने, मेकअप गर्ने, कम्प्युटर चलाउने, लेखापढी गर्नेदेखि सम्पूर्ण काम गर्न सफल भइन्। त्यति मात्रै होइन, उनले यो संसारमै, यो विश्वमै सबैभन्दा पहिला हात नभएको व्यक्ति, प्लेन चलाउने चालक, पाइलट बन्न सफल भइन्, जसले विश्वलाई चकित बनाइन्। हो, निश्चित पनि उत्साहको अभाव भइदिएको भए, असहिष्णुता स्वभाव भइदिएको भए, असंयम भइदिएको भए, अरूलाई सहयोग गर्ने एउटा बानीको अभाव भएको व्यक्ति कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। त्यस कारणले यस्ता वीराङ्गनाहरूको बारेमा हामीले लिनुपर्छ। त्यस्तो व्यक्तिले त यो सफलता प्राप्त गर्न सक्यो भने हामीले किन नसक्ने, यसतर्फ पनि हामी सोच्नुपर्ने हुन्छ। यसै गरी असफलताका कारणहरूमा तपाईँले प्रयासद्वारा प्राप्त नगरेको शक्ति, हामीले मिहिनेत नगरेको, जुवा चिट्टाको आधारमा केही पाउने आश गर्नु हुँदैन। हामी परिश्रम गरेर आफ्नो दिमाग, मिहिनेत, लगामको आधारमा मात्रै आश गर्नुपर्छ। हावामा महल गराउने कपोलकल्पित कल्पना राखेर बस्ने मान्छे कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। यस्तै गरेर जानी बुझी बेमानी गर्ने व्यक्तिहरू सफलता प्राप्त गर्न सक्दैन। निश्चित पनि काम गर्दा, अगाडि बढ्दा समस्याहरू आउँछन्, कमी कमजोरी हुन्छन्, गल्तीहरू हुन्छन्, त्यसबाट पाठ सिकेर अगाडि जानुपर्छ। जसले चाहिँ यसबाट पाठ सिक्दैन त्यसले सफलता प्राप्त गर्न सक्दैन। भनिन्छ, ननिदाएको व्यक्तिलाई निदाउनु उठाउन सकिन्छ, निदाएको बहाना गरेको व्यक्तिलाई कहिल्यै पनि सकिन्न भने जस्तै जानी बुझी बेमानी गर्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्दैनन्। यसै गरी घमण्ड र अहङ्कार भएको व्यक्ति पनि कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। सोच्नुको सट्टा अनुमान लगाउनु, कुनै पनि काम सोचेर चिन्तन र तर्कको आधारमा गर्नुपर्छ। एउटा अनुमान लगाएर यो यसरी हुन्छ, यो यसरी हुन्छ भने हल्का दृष्टिकोणले गर्ने व्यक्तिले कहिल्यै पनि सफलता प्राप्त गर्न सकेको हुँदैन। र सफलता प्राप्त गर्नको लागि पुँजीको अभाव पनि महत्त्वपूर्ण कुरा हो। हामीले पुँजी अनिवार्य चाहिन्छ र पुँजी कसरी कमाउने, कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा पनि व्यापक नलेजको आवश्यकता हुन्छ। यसरी असफलताका कारणहरू के के हुन्, हामी किन असफल भइरहेका छौँ, हाम्रो लक्ष्य उद्देश्य सफलता प्राप्त गर्ने हुँदाहुँदै यी बाधा व्यवधानहरूलाई चिरेर अगाडि बढ्ने एउटा दृढ सङ्कल्प लिएर म केही गर्न सक्न यो पृथ्वीमा जन्मेको हुँ। यदि मसँग त्यस्तो हिक्मत हुन्थेन भने यो प्रकृतिले मलाई मानिसको रूपमा जन्म दिन्थेन। हामी अन्य जीवजन्तु जस्तै चेतनविहीन व्यक्ति अथवा जन्तु भएर जन्मन्थ्यौँ होला। त्यस कारणले यी बाधा व्यवधानहरूलाई कुल्चेर म अवश्य सफलता प्राप्त गर्नेछु भन्ने दृढ सङ्कल्प लिएर अगाडि बढेमा असम्भव भन्ने कुरा केही छैन। एउटा क्षेत्रमा सफलता प्राप्त गर्नको लागि हरेक व्यक्तिसँग खुबी, इमान्दारिता, क्षमता लुकेको हुन्छ। त्यसलाई प्रस्फुटित गराएर अगाडि बढ्ने, दृढ सङ्कल्प लिने एउटा वातावरण सिर्जना होस्, सबैमा सफलता प्राप्त होस्, सबैको मनमा शान्ति होस्, परिवारमा खुसी, सुख, समृद्धिको वासस्थान बनोस्, सबैले सोचेको पुगोस् भन्दै आजको यो सानो छलफलबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।